Welcome back to my YouTube channel. आजको यस भिडियोमा हामी ग्रुप बी डिस्कस गर्नेछौँ। ग्रुप बीमा टोटल 8 क्वेसन रहेको छैन, 5 मार्कको एउटा, 40 मार्कको हैन। र यस भिडियोमा हामी क्वेसन नम्बर 1 एन्ड 2 डिस्कस गर्नेछौँ। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। Let's start the video.
First question हाम्रो रहेको छ डिफाइन सर्फेस टेन्सन हैन। यो 1 मार्कको आएको थियो। सो अब let's surface tension भनेको के हो बुझौँ। जस्तै यो एउटा क्यान मानिदिउँ हैन, भाँडो मानिदिउँ, यसको भित्र के लिक्विड भनेछ कि लिक्विडहरू छ हैन। यसको सर्फेससम्म पनि लिक्विड हुन्छ हैन, लिक्विड हुन्छ। अब जुन लिक्विड मोलिक्युल जुन सर्फेसको जुन तल लिक्विड मोलिक्युल छ नि, यो लिक्विड मोलिक्युल के हुन्छ, जुन सर्फेसमा छ लिक्विड मोलिक्युल त्योभन्दा धेरै हुन्छ जुन लिक्विड मोलिक्युल तल हुन्छ, जसले गर्दा जुन तलको लिक्विड मोलिक्युल छ नि माथिको लिक्विड मोलिक्युललाई के छ तान्ने भयो, के गर्छ तान्छ। तानेपछि जुन माथिको लिक्विड मोलिक्युल छ नि सर्फेसमा यिनीहरू तन्किने भए, यसमा के डेभलप भयो, टेन्सन डेभलप हुने भयो। टेन्सन डेभलप हुने बित्तिकै यो के तन्किन्छ, तन्केर के गर्छ कम सर्फेस एरिया अकुपाई गर्ने कोसिस गर्छ। त्यसैलाई नै के भन्छ हामी सर्फेस टेन्सन भन्छौँ। फेरि एकचोटि रिभाइज गरौँ। यो जुन कुनै नि लिक्विडमा जुन तलको मोलिक्युल हुन्छ वाटर मोलिक्युल बिलो the हैन, सर्फेसको बिलो जुन वाटर मोलिक्युल हुन्छ त्यसले के गर्छ, जुन सर्फेसमा वाटर मोलिक्युल हुन्छ त्यसलाई के गर्छ तान्छ। तानेपछि जुन टेन्सन डेभलप हुन्छ सर्फेसमा त्यसलाई नै के भन्छ सर्फेस टेन्सन भन्छ। त्यसैले यहाँ के भन्छ the property of liquid at rest by the virtue of which it behave like a stretch membrane. मैले भनिसकेँ जब यो तान्छ तलको मोलिक्युलले तब यो के गर्छ तन्किन्छ, behave like a stretch membrane and tries to occupy minimum possible surface area. र के यसले कम सर्फेस एरिया अकुपाई गर्ने के कोसिस गर्छ, त्यसलाई नै के भन्छ हामी सर्फेस टेन्सन भन्छौँ हैन। Mathematically surface tension equal to हुन्छ force upon length, force upon length. अब हाम्रो नेक्स्ट क्वेसन रहेको छ relation between surface tension and surface energy. Relation between surface tension and surface energy र सर्फेस टेन्सनमा के रिलेसन छ। त पहिला हामी सर्फेस टेन्सन भनेको बुझ्यौँ, सर्फेस एनर्जी भनेको के हो हैन। Surface energy work done in increasing surface area, increasing surface area, in increasing surface area upon increase in surface area upon increase in surface area. Surface area बढाउनलाई कति काम गर्यो टु कति एरिया बढ्यो त्यसको रेसियो नै हाम्रो के हो सर्फेस एनर्जी हो। यसलाई सिग्माले डिनोट गरिन्छ, केले सिग्माले डिनोट गरिन्छ हैन। अब यसको रिलेसन हामी निकालौँ हैन। जस्तै यो एउटा के रेक्टेङ्गल फिल्म हो, त्यो के एउटा रेक्टेङ्गल फिल्म हो, यसको एबिसिडी नाम दिएलाम ABCD। यसमा के बिसीलाई हामी मुभ गर्न सक्छौँ, के गर्न सक्छौँ बिसीलाई के गर्न सक्छौँ मुभ गर्न सक्छौँ। यसलाई हामी सोप सोलुसनमा के डिजल्भ गऱ्यौँ, सोप सोलुसनमा डिजल्भ गरेर यसलाई हामी अगाडि बढायौँ, एक्स डिस्टेन्सले के गऱ्यौँ अगाडि के गऱ्यौँ तन्कायौँ, यसलाई अगाडि बढायौँ बिसीलाई। बिसीको लेन्थ मानिदिउँ एल छ हैन। अब हामी यसलाई तन्काउँदाखेरि अगाडि बढाउँदाखेरि यहाँ के फोर्स लाग्छ हैन। अब फोर्स कति फोर्स लाग्यो त फोर्स इक्वल टु के हुन्छ टेन्सन इन्टु लेन्थ। अब यहाँ लेन्थ नभएर 2L हुन्छ, यहाँ टी फोर्स इक्वल टु के हुन्छ 2TL। किन भयो यो 2 किन आयो, 2L किन भयो, एल मात्रै किन आएन भनेपछि यो जुन वायर छ नि बिसी, वायरै मानौँ अब हैन, वायर छ जुन बिसी त्यसको दुईवटा free surface area has two free surface area, two free surface हैन, यसको दुईवटा फ्री सर्फेस हुन्छ, त्यसैले यहाँ 2L आयो। हाम्रो फोर्स आएको। अब हामी वर्क डन निकाल्छौँ हैन। वर्क डन इक्वल टु के फोर्स इन्टु डिस्टेन्स। फोर्स कति 2TL, distance कति हाम्रो छ एक्स, त एक्स लेखिदिउँ हैन। त्यसपछि अब हाम्रो के भयो surface energy sigma equal to के work done in increasing surface area per increasing surface area. Work done कति आयो यति 2TL x upon increase in surface area. Surface area कति इन्क्रिज भयो त लेन्थ इन्टु ब्रेथ, ब्रेथ कति छ एक्स, लेन्थ कति छ एल, तर एल नभएर यसको पनि कति दुईवटा फ्री सर्फेस छ भने यहाँ पनि 2L लाग्छ इन्टु एक्स। अब यो 2L र एक्स क्यान्सल भइगयो, सिग्मा इक्वल टु कति आयो टी।
हो, यसलाई ए नै हो कि हाम्रो relation between surface tension and surface energy। त हाम्रो के हुँदो रहेछ? इक्वल हुँदो रहेछ। सर्फेस टेन्सन इक्वल टु के हुँदो रहेछ? सर्फेस एनर्जी हुँदो रहेछ। यो रिलेसन 2 मार्कको आएको थियो होइन। अब अर्को हाम्रो नेक्स्ट रहेको छ न्युमेरिकल प्रब्लम होइन। यो धेरै राम्रो न्युमेरिकल प्रब्लम हो। यसमा धेरै इयर्समा रिपिट भएको छ होइन। यसमा के भनेछ भन्दाखेरि पहिला क्वेसन बुझौँ, बल्ल एन्सर सजिलो छ। टु स्फेरिकल रेन ड्रप, दुईवटा के स्फेरिकल के रेन ड्रप मानिदिउँ होइन, खसिरहेछ केही टर्मिनल भेलोसिटीले, यहाँ भनेको छैन के छ टर्मिनल भेलोसिटी। यी दुइटैको के रेडियस पनि सेम बनेछ अरे, दुइटा एउटैमा मिक्स भई के गरे कि दुइटा एउटैमा मिक्स भएर एउटा ठुलो रेन ड्रप बन्यो गरे। अब यो पनि टर्मिनल भेलोसिटीले मुभ गर्यो गरे, कुनै पनि सर्टेन टर्मिनल भेलोसिटीले गर्यो मुभ गर्यो। अब यी दुइटाको टर्मिनल भेलोसिटी र यसको टर्मिनल भेलोसिटीलाई हामी कसरी कम्पेयर गर्न सक्छौँ अथवा यसको टर्मिनल भेलोसिटी र यसको टर्मिनल भेलोसिटीमा के रिलेसन होला, हामीलाई के गर्नु छ, निकाल्नु छ। त हामी अब गरौँ होइन। Let V1 and R1 be the terminal velocity and radius of initial drops। जुन फर्स्टमा जुन ड्रप थियो यिनीहरूको के भयो, के भने V1 and R1 के भयो, टर्मिनल भेलोसिटी एन्ड रेडियस भइगयो। And V2 and R2 be the terminal velocity and radius of bigger raindrop, अथवा फाइनल पनि भन्न सकियो होइन, बिगर रेन ड्रप। यो भएपछि हैन, अब यहाँ एउटा इजिली एउटा कुरा के हेर्न सकिन्छ, यो र यो मिलेर यो बनेछ, त यसको भोल्युम प्लस यसको भोल्युम इक्वल टु यसको भोल्युम हुन्छ। अब यिनीहरू स्फियरको फर्ममा छ, स्फियरको भोल्युमको फर्मुला 4/3 pi r cube, 4/3 pi r cube, यसको रेडियस कति R2 छ, क्युब इक्वल टु यसको भोल्युम र यसको भोल्युम के सेम हुने भयो, 4/3 pi r1 cube plus 4/3 pi r1 cube। अब यो सल्भ गरेपछि हामीलाई आर को भ्यालु आउँछ, यहाँबाट हामी 2 4/3 पाई R1 cube लेख्न सक्छौँ। यसले गर्दा 4/3 पाई कटी क्यान्सल भइगयो। अनि यहाँ क्युब लेखौँ, R2 equal to के आयो हाम्रो यसरी 2 को क्युब रुट अनि यहाँ R1, यो क्युब क्युब क्यान्सल भइहाल्छ, यसको भइहाल्छ। यो हाम्रो के रिलेसन आयो कसको, R2 र R1 को। अब हामीलाई एउटा टर्मिनल भेलोसिटीको फर्मुला चाहिन्छ, तर यहाँ फर्मुलाले गर्दाखेरि लामो हुन जान्छ, त्यसैले म एउटा इजी तरिकाले गर्छौँ हामी direct relation between terminal velocity and radius। हामीलाई थाहा छ यो डाइरेक्ट रिलेसन हो, थाहा छैन भने याद गर्नु, V1 by V2 equal to R1 square upon R2 square। धेरैजनालाई थाहा नै हुन्छ यो होइन। अब हामी यो रिलेसन हुन्छ टर्मिनल भेलोसिटी रेडियसको बिचमा होइन, त्यसैले यो हामी लगाएर इजिली गर्न सक्छौँ। अब V1लाई हामी V1 नै लेखौँ, V2 V2 नै भइगयो, R1 को R1 नै लेखौँ। अब R2 कति छ, यस्तो छ, स्क्वायरमा जाने भयो हैन। अब यता गरौँ हैन, अब V1 by V2 equal to माथिको R1 square भइगयो अपन यहाँ के यसरी हुने भयो हैन। यसलाई यसरी लेखौँ, यसरी यो यसलाई 1 अपन 2 1/3 लेख्न पाइयो, फेरि यो स्क्वायरले यस्तो हुने भयो, त्यसपछि R1 square भयो। अब यो R1 square R1 कटिगयो, अनि यो यता जान्छ, यो यता जान्छ, त V1 into 2 यो 2 माथि गएर के 2 यसरी हुन्छ इक्वल टु V2 हुन्छ। हो यही नै हाम्रो के रिलेसन हो। यसलाई यसरी पनि लेख्न सकियो, 2 2 यसरी क्युब त्यसपछि V1 यसरी, यही नै हाम्रो के दुईटाको बिचको के हो रिलेसन हो। यो क्यालकुलेटरमा गर्दाखेरि फ्याट्टै आइहाल्छ अथवा यही क्यालकुलेटरमा गरिहाल्ने आइहाल्छ। यो पोइन्टमा निकाल्दा पनि हुन्छ, मैले यस्तै गरेर क्यालकुलेटर युज गरेन होइन, यो लेख्दा पनि हुन्छ। हाम्रो के रिलेसन यही हो। हामी मेन कुरा हामी जान्नुपर्ने यो हो, यो जाने र हामी यो यहाँको यो रेडियस यहाँ राख्ने र सल्भ गरिदिने, यो आइहाल्छ। त यो पनि 2 मार्क्सको थियो हाम्रो। पछि अब हामी नेक्स्टमा जाऊँ। नेक्स्ट क्वेसन, सेकेन्ड क्वेसन हाम्रो के रहेको छैन। सेकेन्ड क्वेसन हाम्रो रोटेसनल डाइनामिक्सबाट, रोटेसनलबाट छैन, रोटेसनल मोसनबाट छ। यसमा के भनेछ क्वेसनमा, Angular speed of rotating body is inversely proportional to its moment of inertia. Omega के भनेछ? इन्भर्सली प्रोपोर्सनल टु के मोमेन्ट अफ इनर्सिया भनेछ, क्वेसनमा यो भनिदिएछ। त्यसपछि डिफाइन मोमेन्ट अफ इनर्सिया सोधेछ। के सोधेछ? डिफाइन मोमेन्ट अफ इनर्सिया सोधेछ फर्स्टमा। अब हामी यो जानौँ मोमेन्ट अफ इनर्सिया भनेको के हो हैन। मोमेन्ट अफ इनर्सिया इजिली बुझ्न सकिन्छ। जस्तै यो अब्जेक्ट हो एउटा, के यो कुनै अब्जेक्ट हो, यसलाई मैले घुमाउनु छ भने हामीलाई केही डिफिकल्टी फिल हुन्छ, अर यो घुमिरहेछ यसलाई रोक्नु छ भने पनि हामीलाई केही डिफिकल्टी फिल हुन्छ। हो त्यो डिफिकल्टीलाई नै हामी के भन्छौँ? मोमेन्ट अफ इनर्सिया भन्छौँ। कुनै पनि कुरालाई घुमाउन अथवा घुमिरहेछ त्यसलाई रोक्नलाई जति डिफिकल्टी चाहिन्छ त्यही नै हाम्रो के हो? मोमेन्ट अफ इनर्सिया हो। त्यस्तै the difficulty while starting or stopping the rotational motion of a body is called के मोमेन्ट अफ इनर्सिया। यहाँ मोमेन्ट लेख्न बिर्सेछु, यहाँ के मोमेन्ट अफ इनर्सिया हुन्छ हैन। हामीलाई के डिफिकल्टी हुँदो रहेछ सर्टेन के difficulty while starting or stopping the rotational motion. अथवा अर्को ल्याङ्ग्वेजमा यसलाई यसरी पनि भन्न सकिन्छ, inertia during rotational motion of body. यो पनि सिम्पल डेफिनेसन हो, याद भइहाल्छ। Inertia during rotational motion of a body is called के अरे मोमेन्ट अफ इनर्सिया भएको। यसको म्याथमेटिकली रिलेसन हामी यसरी लेख्न सक्छौँ हैन, I equal to MR square, I equal to के एमआर स्क्वायर। यो एक मार्कको थियो हैन, यो 1 मार्कको क्वेसन थियो, दुईटा मध्ये जुन एउटा लेखे हुन्छ। त्यसपछि अर्को नेक्स्ट क्वेसन हाम्रो के छ हैन, explain why angular velocity of earth increases when it comes closer to the sun गरे। यसले के हुन्छ, जस्तै मानिदिउँ यो सन छ, यो के छ, यो सन भइगयो, यो अर्थको अर्बिट भयो, घुमिरहेछ, यो अर्थ भइगयो हैन। अब यो अर्थ जब अर्थ सनको नजिक आयो भने यसको एङ्गुलर भेलोसिटी किन इन्क्रिज हुन्छ त? एङ्गुलर भेलोसिटी किन इन्क्रिज हुन्छ? अब हामी गरौँ हैन। र जब यो के अर्थ सनको नजिक आउँछ भने जुन रेडियस अफ अर्बिट are हुन्छ नि, यो डिक्रिज हुन्छ। के हुन्छ? रेडियस अफ अर्बिट के, रेडियस अर्बिट के हुन्छ? डिक्रिज हुन्छ। अब रेडियस अफ अर्बिट डिक्रिज हुने बित्तिकै यहाँ हेरौँ, यो रेडियस के हुन्छ? डिक्रिज हुन्छ। रेडियस अफ अर्बिट डिक्रिज हुने बित्तिकै हाम्रो यो के इनर्सिया के हुने भयो? इनर्सिया पनि डिक्रिज हुने भयो, आई पनि के हुने भयो? डिक्रिज। I decrease हुने बित्तिकै according to the principle of हैन कन्जर्भेसन एङ्गुलर मोमेन्टम यो हुन्छ रिलेसन। अब हाम्रो के यो डिक्रिज भयो, यो त कन्स्टेन्ट रहिरहन्छ, के एल त कन्स्टेन्ट रहिरहन्छ। यो हाम्रो के हो डिक्रिज हुने बित्तिकै यो के हुन्छ? इन्क्रिज भइहाल्छ। यो डिक्रिज भने यो के इन्क्रिज, अथवा यहाँबाट पनि थाहा पाउन सकिन्छ, यो रिलेसन क्वेसनमै भनेछ। यहाँबाट पनि के यो हाम्रो आई के हुने भयो? रेडियस अर्बिट के नजिक आयो भने अर्बिटको रेडियस के हो? डिक्रिज भयो। अनि मोमेन्ट अफ इनर्सिया के हो? मोमेन्ट अफ इनर्सिया I पनि के भयो? यहाँबाट आई पनि डिक्रिज भयो, जसले गर्दा के हाम्रो अब I decrease हुने बित्तिकै यो ओमेगा के हुन्छ? इन्क्रिज हुन्छ। सो एङ्गुलर भेलोसिटी यसको के हुने भयो? इन्क्रिज हुने भयो। मैले यहाँ ल्याङ्ग्वेजमा त्यही लेखिदिएछु, when earth come closer to the sun, radius of the orbit of the earth decrease, due to which moment of inertia also, moment of inertia पनि के हुन्छ? डिक्रिज भइहाल्छ। So to conserve angular momentum, angular velocity of earth, त्यसले गर्दा एङ्गुलर मोमेन्टमलाई कन्जर्भ गर्नलाई के हुन्छ? हाम्रो एङ्गुलर भेलोसिटी अफ अर्थ के हुन्छ? इन्क्रिज हुन्छ। अर्को क्वेसन छ हैन, if the earth shrink too suddenly हैन, मतलब अर्थ के श्रिङ्क हुन्छ, सानो साइजको भइहाल्छ, what will happen to the length of the day? Length of डेमा के चेन्ज आउँछ, के फरक आउँछ, त्यो क्वेसन सोधेको छैन। तब यसको पनि आन्सर हेरौँ हैन, बुझौँ पहिला। जब हेरौँ अब लेन्थ जब अर्थ सानो भएको भने रेडियस डिक्रिज भइहाल्छ। रेडियस के हुन्छ? डिक्रिज हुन्छ। रेडियस डिक्रिज हुने बित्तिकै हामी सिम्पल अघि गर्थ्यौँ, मोमेन्ट अफ इनर्सिया पनि डिक्रिज हुन्छ। मोमेन्ट अफ इनर्सिया डिक्रिज हुने बित्तिकै हामी अगाडि गरिसक्यौँ, ओमेगा के हुन्छ? इन्क्रिज हुन्छ। एङ्गुलर भेलोसिटी अब यो के हुन्छ? इन्क्रिज हुने भयो। ओमेगा इक्वल टु हामीलाई थाहा छ 2 पाई बाई टी, टी भनेको टाइम पिरियड। अब यो के इन्क्रिज हुने बित्तिकै टी के हुने भयो? Time period, DCREAS decrease, time period decrease, time period decrease हुने बित्तिकै लेन्थ अफ डे पनि के हुन्छ? डिक्रिज हुन्छ। लेन्थ अफ डे के हुने भयो? डिक्रिज हुने भयो। लेन्थ अफ डे पनि के हुने भयो? डिक्रिज हुने भयो। अब किन यो टाइम पिरियड डिक्रिज भएर लेन्थ अफ डे किन डिक्रिज हुन्छ भनेपछि यो टाइम पिरियड भनेको अर्थलाई कति टाइम लाग्छ एकचोटि घुम्नलाई, कति एकचोटि घुम्नलाई अर्थलाई कति टाइम पिरियड डिक्रिज हुनु भनेको अर्थ कम समयमा लेस टाइममा एकचोटि घुमिहाल्छ। एकचोटि घुमिहाल्छ भन्नुको अर्थ लेन्थ अफ डे के हुन्छ? डिक्रिज हुन्छ। हो त्यसैले यो डिक्रिज भएपछि लेन्थ अफ डे पनि के हुन्छ? डिक्रिज हुन्छ। त्यसैले मैले यहाँ ल्याङ्ग्वेजमा लेखेँ, when earth shrink its radius decrease due to which moment of inertia also decrease, moment of inertia decrease हुन्छ। So to conserve angular momentum velocity increase, velocity increase हुन्छ। As a result time period decrease, time यो इन्क्रिज हुने बित्तिकै टाइम पिरियड के भइहाल्छ? डिक्रिज भइहाल्छ।
And earth take less time to complete one rotation. र अर्थ के कम टाइम लगाउँछ के वान रोटेसन कम्प्लिट गर्नलाई। So length of the day के हुन्छ? डिक्रिज हुन्छ। यसको तल एउटा क्वेसन छ हैन, अरमा आएको थियो, बर्नोली थ्योरम थियो हैन, बर्नोइल्स थ्योरमको क्वेसन थियो हैन, त्यो मैले गरेन किनभने त्यो अरमा छ हैन। सो आजको भिडियो यति, thanks for watching.